देखिने भ्यू यता। साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। सबैजनालाई ह्याप्पी तिज, तिजको शुभकामना। आज तिजको नाच्ने दिन साथीहरू। हिजो डर खाइयो अनि हजुरहरू देख्न सक्नुहुन्छ नयाँ ठाउँ, किनकि आज म माइती घरमा आएको छु साथीहरू। अनि हजुरहरूलाई यतैदेखि भिडियो स्टार्ट गरौँ भनेर हो।
यो आमा भन् म हिँड्छु, म हिँड्छु आमा ऊ भन्।
अनि आमा फेरि यहाँ आमा उता हिँडिछन्। भर्खरसम्म फोटो सेसन चल्यो। अनि हामी यहाँ अब फेरि तलको घर जाने के, तलको माइत जाने भनेर अनि म तयारी हुँदैछु साथीहरू। अनि यता आमा, यता आमा, हामी आमा छोरी सेम सेम छौँ भन्छन् कर सबै, कस्तो छौँ साथीहरू। अनि हिजो बेलुका डर सर खाइयो। अनि भर्खर चाहिँ म तलको माइत जानु लाग्यो फेरि भाइको घर, यहाँ दाईको घर, आमाको घर आएर भेटघाट भयो साथीहरू। अनि अब जाँदैछु म तलतिर। केही भन्न चाहनुहुन्छ? म त केही बोल्न जाने छैन भने।
म त केही बोल्नु जाने छैन।
ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है। ल पुरै अहिले त मकैले छेक्या छ करे सिप गाउँ त साथीहरू। अहिले तल गएपछि देखाउने छु म हजुरहरूलाई है। हाम्रो माइत हो यो। अङ्गुरहरू छ उता फले अरे अङ्गुर, यहाँ त फल्या रहन्छ। स्याउहरू फले हल्का हल्का। अनि उहाँ तलबाट फेरि बुहारीले छिटो आऊ छिटो आऊ भन्दैछ, अब जाने हौ। स्याउ फल्या छ हाम्रो माइत। पहिला हाम्रो बा आमाको पालामा थियो, बाबाले सारेको बिरुवाहरू सबै मऱ्यो, आरू कति थियो कति खायो, हामी त्यही खाजा खाएर बस्थ्यौँ। अहिले त यस्तो अवस्था छ। यता भाउजू, अब हामी गोठ जाने हो, गोठ भाउजूको बाख्राहरू हेर्न। त हामी त यस्तो गरेछौँ है साथीहरू। अहिले तल गएपछि देखाउँछु है मेरो माइती गाउँ कस्तो छ भनेर। अनि यता ओह्रालो झर्ने बाटो, यो ढुङ्गा सबै हाम्रो बाबाले माथि माथि करासी खानीबाट ल्याउनु भएको क्या, यो छपनीहरू बार्नको लागि। यो पल्तिर काकाको जग्गा हो, अनि कुखुराहरूले हानि गर्छ भनेर यस्तो गराउनु भएको। अब दाइ र म माथि जाँदैछौँ गोठ। यो पल्तिर काकाको गोठ हो, यो फेरि हाम्रो माइतको गोठ। पिँडालु यस्तो रहेछ काकाकोमा, भाउजूकोमा पल्तिर। यता हाम्रो माइतको पिँडालु जाँदैछौँ। दाइलाई तिज लाहा यस्तो धोका हालेर आउने फेरि।
हाम्रो माउरी घर,
माउरी
हाम्रो माउरी निक्लेन।
आएछ अहिले त होइन, बाबाको पालाको हो कि भागेर गएर पछि आएको।
बल्ल एक वर्ष भयो, दुई टिप्च काटिसकेँ मैले।
यस्तो ढोकासहित ढोका फेरि व्यवस्थित। यतारीको घरको त यस्तो छ।
ड्याम्म गर्छ क्या यसो।
बाख्रा पालन हाम्रो भाउजूको। हामीले नि यस्तै बनाएको क्या, अहिले त छाप्रा राखेर थुन्ने होला। पुरै यस्तो छ है, यस्तो बनाएको छ भित्र, यस्तो रहेछ बनाएको यहाँभित्र यस्तो। ए यहाँभित्र पनि खाने ठाउँ यस्तो छ। त फेरि भाउजूको परे जे पनि खाने क्या म त यस्तै। यो पालिकाको अनुदानमा होइन, पहिला अनुदानमा हो के भाउजूले अनुदानमा बाख्रा। अरू त सबैले पाले खान् कि छोरे?
माथि पढिरहेको छ।
ए
अनि त्यो रुमाले भिरेको होला अरूको माथि र तिन घर।
ए सिप गाउँ साथीहरू, हाम्रो गोठबाट देखिने भ्यू यता भरे यस्तो उज्यालो छ करे हाम्रो माइती गाउँ त। म हो के कोप्चेरा कुनामा कोही नदेखिने कोही नदेखिने, चारवटा घर छ, अरू केही छैन। नदेखेपछि त्यस्तो भएछ बिहा हुने। ए चल्ला निकालेर रहेछ नि, एउटा पोथी लाने मैले अलिक ठुलो भयो भने। ओ आज त कसरी लान सक्छु होला र।
त्यो कालो कालो
कालो चाहिँ फाप्छ कर, त्यही कालो लैजानु पर्ला।
लैजाऊ न, यो मै राख्नु पर्ला।
आज त सकिन्न होला लान, तिजको बेला होइन। फेरि भैँसी पारा छैन यसको।
कार्तिकमा बिहान
ए पहिला त यहाँ गाई थियो करे, अनि गाई माख्नु भएको छ जर्सी गाई, अनि भैँसी रहेछ।
बिहान म त डाला काट्न गएको होला भनेको त रोल काट्न गएको रहेछ। नछोडिदेऊ नि अहिले उता जाला फेरि। उइ मुनु मुनु मुनु। ओहो छेराउटी रहेछ, छेराउटी यो मैले त छेराउटी रहेछ। त्यो छेर्छन् क्या यतिखेर त बाख्राहरूले।
खतम छ।
ल कतिको आम्दानी भएको छ त्यो बाख्रा पालनबाट? राम्रै भएको छ। घाँस चाहिँ जे पनि खाने रहेछन् का न। जे पनि खानेका साथीहरू। ल जानु, अब म पनि जानुपर्छ। तैँले छेर्छस् रे, है कस्तो गर्छन् मान्छेतिरको रहेछ यो त। तैँले छेर्छस् रे, तिम्रो गोठाल्नीले भनेको छेर्छौ रे, छेर्छौ रे, छेर्छौ रे, तिम्रो गोठाल्नी, तिम्रो गोठाल्नी।
चिसोले भइरहेको, चिसो भइरहेको।
अँ ल अब चाहिँ म डर्न पर्छ तल साथीहरू घर। अनि अब जानु होला, ढिला हुन्छ घर पुग्न। ल जाऊँ, यहीँ बस्ने कि जाने हो? ल जाऊँ त नि। भात पकाउनु लाहन लाहन अँधेरो कुनामा यहाँभित्र छु का। ल गयौँ है, मौका मिले दसैँमा आएको नभए है मधुरो आयो भित्र।
ल ल ल
ल अँ ल अहिले त 5 दिन काट्ने हो क्या बिदा, त्यही भएर घर लिप्दा के गर्दा छरछर।
बिदा हुन्छ कि नमिल्ने एक दिन त मिल्ला मैले तिन चारवटा घरले त हाल्नु लाग्ने दसैँ आउँछ मन ल ल जा जा जा।
अँ ल ल गएँ। ल अब जाने बेला नि के आउने बेला नि ल गयौँ है। ल जान आइज, म हिँड्यौँ अब। यो उकालो त हामीले त यत्रो डोकोमा मकै बोक्ने क्या पहिला पहिला त। यो उकालोमा नाकबाट रगतै आउँथ्यो भाइ। यस्तो भयो ढलेको उता उता देखेको उता किबी अनि यता नास्पति ढलेर उठाएको बाजेले यो। ओहो यो बारी यत्रो यत्रो बारी कसरी गरियो होला यहाँ काम साथीहरू। पहिला पहिला हामी त स्कुलै गयो धेरै त अलि ठुलो गर्ने भइसक्यो खरै। यता यो पनि पुरै बाबाले बनाएको छपनीहरू काटेर खोलाबाट लिएको, यो फेरि माथिको करासी खाने बात हो। ल लाग्यौँ भँदैन म त। रहेछ मै छोरीलाई माइती घर नै प्यारो हुँदो रहेछ, मै छोरीलाई माइती घर नै प्यारो हुने रहेछ। साथीहरू अब माइती घर छोडेँ मैले, यहाँदेखि देखिँदैन। यो हाम्रो माइत यो। ल साथीहरू 22 वर्षसम्म यही ठाउँमा हुर्कियो, बढियो, खेलियो, पराई घरमा गइयो, के गर्नु यस्तै छ छोरीको जिन्दगी है। ल अब हामी यता जानुपर्छ। ल साथीहरू म हिँडेँ यहाँबाट, अब छोड्यो माइती घर। बस रमाइलै भयो, आमा भाउजू दाईहरू सबै खुसी हुनुभयो। अब भाइको घर जानु लाग्यो, भडासँग हिँडेछु। यस्तै दिदीहरू टाढा भएर घरको समस्याले आउनु भएन खै, म चाहिँ डर खाँदै यहाँले हिँडेछु। आइपुग्न लाग्यौँ हामी, सिन्जाली चोकको नजिक छौँ है। सुरा दुखेछ माया गरिहाल्छ अनि जानु लाग्यो। घाम लाग्छ भन्दा नि बादलभित्र छ घाम, तर कति गर्मी भएको छ भाइ। राम्रो भएको छ, डिजाइनै फरक खालको फेरि होइन, अगाडिको बार्तली हुन्छ तर अरूको यसको झ्याल छ क्या।
अघि नै।
मिठो छ।
खस्छ ल।
मिसा मात्र मिसाको झाँक्री
मार्सी धानको है, रातो धानको चामल दुधसँग ठक्क सलादहरू तपाईँहरूले देख्नुभयो।
झाँक्री माथि तगडो
चम्चाले खाऊ, चम्चाले चम्चाले दिन्छन् ल
छिटो नाच
समाट।
राखेको अगाडि
माइत त।
नेलचोकको।
बजैले त यो नहालेको होला।
नमस्ते गर्नुपर्छ नि।
मिस्टेक इन्जेक्सन बजै लगाउनुहोस्।
ल टेस्ट लिनुहोस्।
म त चिनी सिनी त चाहेन त साँच्चै त फेरि म त। ठिक छ।
अचार चाहिँ मिठो भएछ नि होइन सर? अचार चाहिँ मिठो भएछ भन्ने कुरो भएछ।
होइन त
कोही ठाउँ अजुल टिपेर खाएको, कोही ठाउँ खोले साग टिपेको।
खानदान गएको छोरीहरू झिक्या सन्चो नभएको अन्त छोरी सन्चो हुन्छ उहिले खान्देउला दिदी।
त्यसै गरे नि हुन्छ।
हेउताले गर्दा भोकै भयो।
नजिक नजिक घुमाउन। खै
मान्छे आउनु होइन र
हिँड्न सकेको
खै हटिस भए
घाँटी भेट त होइन हौ। ओहो, यो त लुगा
ल
कत्रो भए पेट त मोटाइरो।
कसको?
त्यहीबाट एकै ठाउँ हटिबाट घुमाउ का।
मजाले ताला हाल न।
यसलाई
नाच त हेर्न गएर।
अहिले मैले यस्तो गर्नु।
कस्तो रहेछ म छोरीको कर्म भरिलाई, कस्तो रहेछ
फेरि मोटाएको छ, दुब्ला थियो अस्ति नै त। बसाउ त यहाँ गीत छोप्न पाइएन। आइजाऊ रातो सारी द्याङ।
हेर्न बसेको
यही लाए त सेतै छ क्या, सेतै रुम त यहाँ। बाख्राको।
भान्जा बोकेर।
मेला पात चुलो चौको सधैँ पानी परेरो।
कस्तो रहेछ म छोरीको
कर्म भरिलाई, कस्तो रहेछ म छोरीको कर्म भरिलाई, कस्तो रहेछ म छोरीको।
मर्मभरिलाई कसले बुझ्ने म छोरीको मर्मभरिलाई, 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 कसले बुझ्ने म छोरीको मर्मभरिलाई।
मलाई आउनु
सानो भाइलाई कापी कलम किनिदिने,
ल बजाउनु नआउने मान्छेहरूले मादल बजाउनु लगाएर पनि त्यहाँनिर।
म छोरीलाई दौरा घाँस डोको बुनिदिने, म छोरीलाई दौरा घाँस डोको बुनिदिने, म छोरीलाई दौरा घाँस डोको बुनिदिने, छोरीलाई दौरा घाँस डोको बुनिदिने, छोरीलाई दौरा घाँस डोको बुनिदिने।
पशु जान्छ त्यही भएर नाच भनेको नि मैले।
छोरी आउँदा कोदो डालामा,
मात्रै खिच्छ त उता उता भएर नाचेको।
भीमकला रोका भ्लगमा आउँदैछ नि त, अलि मिलाएर दिनुहोस्। किन जाने छन्? मैले हेरेँ हो। नाच छिटो छिटो नाच केन्द्र। नाच नाच। लगा हानान गर, हानान गर। अब।
साथीहरू, हामी यहाँ पहुँच्यौँ है। नमस्कार।
अब हामी यस्तो गर्नु लाग्ने साथी।